मिना बानिया नजायज सम्बन्ध अरूसँग राख्नुभयो। मेरो दाइ 3 महिनामा थाहा पाएको, मेरो दाइसँग हिँड्ने डुल्ने खाने इधर उधर सब माया प्रेममा फस्नुभयो होइन।
मिना दिदी।
फसेपछि कुमारले यहाँ थाहा पायो। थाहा पाएपछि कुमारले के हो त यस्तो भनेर लाइभमा पब्लिकमा ल्याएर फोटो देखाइसकेपछि कुमार म त अब मसँग नबस्ने भनेर उनीहरूले क्लियर गरेपछि म कुमारसँग बसेको, ऊ मेरो दाइसँग सिन्दुर पोते गरेर बिहा गरेर बसेको, मेरो भाउजूले बाउ बिहाको मुद्दा हाल्नु भएको हो। त्यही हो ल, कुरा क्लियर।
ए अनि अहिले मिना दिदी नेपालमै हो कि त्यहाँ कतारै जानुभएको थियो दिदी त एकचोटि त?
कतारमा त 15 दिनमा काठमाडौँ छोड भनेर कागज गरेर कतार पठाएका हुन्।
ए भनेपछि तिम्रो आफ्नै भाउजूले चाहिँ बाउविवाहको केस हालेको। भनेपछि दाजु र अहिले मिना दिदी नै जेलमा हो?
दाजु त फरार हुनुहुन्छ, जागिर चोइट।
केमा जागिरे हो?
पुलिस।
पुलिसको त फिर्ता आउनु मिल्छ, आर्मीको मात्रै मिल्दैन।
मिल्दैन, मिल्दैन नि अब त। भाग्नु भए भगवा।
मिल्छ मिल्छ, पुलिसको मिल्छ क्या। त्यो मिलाउनु पर्ने भयो भने म त अब केही भन्दिनँ, जे होस् अब त्यहाँ पछि कुरा गरौँला यो कुरा चाहिँ होइन। त्यहाँ पुलिसको चाहिँ हुन्छ, आर्मीको चाहिँ हुँदैन।
अब जसुकै गरून्, मलाई त दाजु
अनि कुरो सम्झेर नै हाँस उठ्न आउँछ। मर्नै होस्।
होइन के। अनि उनीहरू गल्ती गर्ने, मलाई गल्ती ठहराउने के मान्छेहरूले।
अनि तिमीलाई चाहिँ किन गल्ती ठहराएको नि?
खै हो। अनि ऊ भरसँग ऊ राख्यो भनेर म कुमारसँग बिहा गर्नुहुन्थेन अरे। अब कुमार पनि सिङ्गल भयो, म पनि सिङ्गल भयो त नि, बिहा गर्दा त के भयो त? अचम्म।
यो पाइयो, बिहे गर्न त पाइहाल्यो नि, बिहे गर्न पनि भन्नु थोरै हुन्न नि।
अनि बुढा हुँदा हुँदै त हिँडेको होइन पक्कै।
ए भगवान्। होइन, तर म एउटा कुरा चाहिँ के भन्छु भने कुनै पनि छोरी चेलीबेटीले म्यारिड हो, बच्चा छ यसको होइन, यो यसको चाहिँ बच्चा छ, यो बिहे गरेको छ यसले भन्ने थाहा पाउँदा थाहा पाउँदा चाहिँ त्यो जबरजस्ती चाहिँ नजानु है तपाईँहरू, यार जबरजस्ती नजानु।
हो, ईशा घिमिरे साथी हो, साथीको साथी साथी हो भन्ने बित्तिकै उसले त्यो अगाडि त्यो कदम चाल्नुपर्छ भन्ने थिएन नि।
धेरै बुढाबुढीले बिहा छ यार।
म कतार आएर यो भएको होइन नि, नेपालमै हुँदै 2 वर्ष अगाडिदेखि 10वटा ठाउँमा कागज गरेको मान्छे हो। तपाईँहरू कानुनमा गइसकेको कुरा कानुनले नै गर्छ क्या, तपाईँहरू नबोल्नुहोस् क्या। कानुनमा गएको कुरा कानुनले नै गर्छ क्या। अब
मिना दिदीलाई कहिले समातेको?
पुलिसले समात्यो भने कसले समात्छ?
कहिले समाएको भने कहिले?
खै 3 दिन भएर भाग्नु भएको, हिजो चाहिँ समातेर भन्ने सुनेको थिएँ मैले त। आइमाई मात्र नि दोषी होइन, छोरा मान्छे नि दोषी हो क्या दोषी त। मैले उसलाई मात्र दोषी भनेको होइन नि। त्यसो भए उसले त किन गल्ती गर्यो त? मैले त उसलाई त रक्षा, मैले त उसलाई त टिका लगाएको थिएँ त, मेरो त दिदीबहिनी थिएनन् नि त। मैले त उसलाई त मेरो एउटा घरको गार्जेन बनाएको थिएँ नि त। गार्जेन बनाएको मान्छेले उसले चाहिँ किन धोका दिएको त? त्यसो भए मैले धोका दिएको कि उसले धोका दिएको? तपाईँको नजरमा देख्नु चाहिँ म कुमारसँग बसेर म गलत देखेको हो नि। अब त जे गर्छ कानुनले गर्छ नि। कानुनमा कानुन बम हामी कानुनभन्दा ठुलो त होइन।
कानुनभन्दा ठुलो त यदि कोही छ भनेदेखि कानुनको धर्को भन्दा कानुनभन्दा माथिको केही छ भने कानुन लेखेको धर्को मात्रै माथि छ, अरू केही पनि छैन।
अनि कुमारको पहिलाको बुढी हो, कुमारको पहिलाको बुढी हुनुहुन्छ।
त्यो रे। तर म एउटा आफूलाई त त्यो परेको छैन होइन, अब त्यो अब आफूले बिहे गरिएन होइन, सायद अब गरिएला नगरिएला त्यो टाढाको कुरो हो होइन, त्यो गरिएला नगरिएला टाढाको कुरो हो होइन। तर मैले कति धेरै देखेको छु क्या यो देख्दा।
यस्तो क्या, पहिला नै सावित्री कानुनमा जानु पर्थ्यो, छोडिदिएको। अस्ति जब यो 10-15 दिन लाइफमा बसेर मेरो भाउजूलाई चरित्र हत्या गरेको भएर हो क्या, नभए छोडिदिनु भएको थियो बिचरा।
ए भनेपछि ए चरित्र बुढो पनि खोज्ने अनि चरित्र हत्या नि हान्ने।
ए के विधि भनेहा भनेहा तपाईँ सुन्नै सक्नुहुन्न के, बिचारीलाई सुन्नै सक्नुहुन्न। त्यो डोरी पासो लाग्यो क्या मेरो भाउजूले, पासो लाग्यो क्या 3 चोटि लाइफमा बसेर।
ए मर्दार, म मेरो दाइ हो कि भाइ हो तिम्रो? कति वर्ष भयो दाइ?
म अब मेरो दुईवटा दाइ भनेपछि कान्छो दाइ 4 वर्षले जेठो, अर्को 4 वर्षले जेठो भनेपछि भयो होला नि 35, 36, 37 कति भयो होला।
मुर्दार, यो लाइभ हेरेर बसिरहेछस् भनेदेखि त्यो तँलाई नै ठोक्छु फेरि म त।
कहाँको बस्नुमा कुन दुलामा क्याप्चरमा उसले गर्दा को को समातिसक्यो, त्यो मोबाइल लोकेसन ट्याग गर्दा को कोलाई लगिसक्यो, हेरे हेरे गरेको।
टुक्का मुर्दाहरू यस्तो त बस्ने त छोराहरू हुँदैन नि त, इज्जतै फाली चाहिँ बस्नेतको मुर्दा त्यहाँ माथि खर्च।
कुरा नगर्ने यसले मात्र हो, मलाई फाली भन्छन्, उसले मात्र फाले। कुरा नगर्नु, फर्स्ट टाइम हो।
मुर्दा श्रीमती हुँदा हुँदै के कहाँ के पाइस्? थुक्क गुखानी 38 वर्ष भयो भन्नु।
होइन क्या, यस्तो क्या, मिना पनि आफू ठाउँमा गइसकेको थिएँ, माइतमा गएर मजाले बिजनेस व्यापार गरेर बसेको।
मिना दिदीलाई के मती भ्रष्ट भएको, म त दिदी राम्रै भन्थेँ, फेरि त्यस्तो हुँदा हुँदै 3-4वटा ए भगवान्, एउटा बुढो भए पुग्दैन छोरी मान्छेलाई, कतिवटा बुढो चाहिने हो?
अनि अब अनि मलाई चाहिँ फलाना यस्तो रे डिस्को, मलाई नि कति भने दाइ, मेरो विगतको पास्टको कुरा ल्याएर मलाई नङ्ग्याएनन् कि मलाई के गरेनन् कि यिनीहरूले। म मर्न गएको साँच्ची मेरो छोराको वालपेपर नभएको भए दाइ म गाडीको अगाडि गएर बसेको, म कतारमा, म गाडीको अगाडि।
रामट एउटा कुरा के भन्छु भनेदेखि मरेपछि हारिन्छ, सबै सकिन्छ है, हारियो, अब नहुनु नाङ्गिसक्यो, नहुनु अर्को बिहे गरिसक्यो होइन।
अब त यो म त जिन्दगीमा नपरेको मान्छे, हाम्रो खानदानमै नपरेको मान्छे फर्स्ट टाइम परेको, अब त किन मर्थ्यो र? त्यतिखेर चाहिँ मलाई त्यति
होइन, म एउटा कुरा म के भन्छु भने छोरी चेलीबेटीहरूलाई तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूको बुढाबाट तपाईँहरूलाई घरेलु हिंसा भएको छ भनेदेखि नजिकको प्रहरी कार्यालयमा प्रमाण शुद्ध लिएर गएर तपाईँहरूले बुढालाई मुद्दा हाल्नुहोस् एक, होइन। जस्तै अब यहाँ देविकाको जस्तो पर्यो भनेदेखि कानुनी सहायता लिनुहोस्, मर्नपट्टि नलाग्नुहोस्, मरेर कहिले पनि जितिँदैन।
ए दाइ कानुनीमा 10 चोटि गएर कागज गरेर आउँदा नि नछोडिने भइसकेपछि ल छोस् न त भनेर भाउजू माइतीको शरणमा गएपछि लाइफमा बसेर हाम्री भाउजू सुके नाच्छिन् क्या बिचरा त अब टेन्सनले।
मरेपछि
अनि अब उहाँ मिना बानिया त खानदानकी छोरी भन्नुभयो, लाइफमा बसेर ए टटौरी तेरो बुढा पाल्न सकिनस् लग्गे भन्ने पुरा। म युट्युब हेर्नुहुन्न,
ए आऊ न है, हामीलाई नि यस्तो घाँडो कहीँ कहीँबाट हामीलाई नि आइलागे हुन्थ्यो नि। तर होइन, म चाहिँ कन्ने केटी बिहे गर्ने है, फेरि म चाहिँ बिहे गरिसकेका मान्छे चाहिँ बिहे गर्दिनँ, उमेर भए पनि आफू चाहिँ म चाहिँ बिहेको शुभकामना कसलाई, मलाई दियो कि कसलाई दियो हो सरोजले? ए 1600 जना पुगेको छ, मलाई फलो गर्दै आऊ त बुटुङ टुङ कि सबैलाई फलो ब्याक दिन्छु हो म, सबैलाई फलो ब्याक दिन्छु म, राम्रै मान्छे हो म। त्यस्तो ए ल्याएर म प्राय तपाईँहरूलाई नेपालीकै लागि आवाज उठाउने मान्छे हो म। त्यहाँ गएर भिडियो हेर्दा विद्यादेवी भण्डारीको लागि एउटा भिडियो हालेको छ मैले, त्यत्रो भिडियो हालेको छु मैले।
मेरो सानो मम्मी ए सानो मम्मी आउनुभयो, आउनु है सानो मम्मी बोल्नु यहाँनिर, ए नराम्रो नबोल्ने हो, आउनु।
अगाडि अकाउन्ट उडाइदिएँ तपाईँको तस्करहरूले मेरो अकाउन्ट उडाइदिए। होइन होइन, नतान, अहिले दाजुबहिनी कुरा गरौँला होइन, ए दाजुबहिनी कुरा गरौँला, अरू माथि न केही पनि फरक पर्दैन, फलो गरिदिनु, फलो ब्याक सकेसम्म भ्याएसम्म सबैजनालाई दिइदिन्छु म, पैसो लाग्ने होइन। मैले हालेको भिडियोहरू प्राय सबै सन्देशमूलक भिडियो हालेको हुन्छु मैले, र मैले लाइभमा बसेर ट्याप ट्याप गाइज, डबलमा हान, ट्रिपलमा हान।